सबै साथीहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि म चाहिँ ग्यास्ट्रिकले सताएकोले यो सादा खाना खाँदैछु। अनि म यो पनि एउटा कन्टेन्टको हिसाबले मुकबाङ गर्दैछु, सबैजनाले हेरिदिनु होला।
Hello, welcome back on my Pabitra Vlog YouTube channel. आज पनि मलाई अब साधारण खाना खान लागेको छु। अनि अरू केही पनि कन्टेन्टहरू पनि छैन साथीहरू। अनि सो तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। अनि म चाहिँ यो खाना खानु गइरहेको छु है। यहाँ काँक्रा छ सलादमा, अनि यो चाहिँ च्याउ, एसियन च्याउ अरे, मसरुम, अनि यहाँ ससेज छ, अनि त्यहाँदेखि यहाँ रातो दाल छ है, यहाँ खोर्सानी यहाँ छ। ल म खाँदैछु साथीहरू है त। अनि अन्तिमसम्म हेरेर साथ दिनु होला, तपाईँहरू पनि इन्जोय गर्नु होला। ल है त, म खान थालेँ। पहिलो गाँस। पानी नहालेको रहेछु कि साथीहरू, कस्तो झन्डै हर्केर मऱ्यो। बुढेसकालमा विपरीत बुद्धि छोराले ल्याइमागेको। धेरै थोक खानु पाइन्छ, तातो भात चाहिँ टुङ्गोमा खानु नपाएर क्या, रुच्दैन नि त, दिनभरि खाना खाएको हुन्छु अनि रुच्दैन, अनि त्यति नखाएर मैले त ग्यास्ट्रिक भएछ क्या। अनि मेरो पाला छोरीले पकाउने बित्तिकै तातो भात खाएको साथीहरू। म त हातले खानु नराम्रो हुन्छ कि मेरो त। यति ग्रास खान्छु जस्तो भएको थियो। धन्न चिल्लो नभयो भने मासुहरूसँग भन्दा चाहिँ यसरी रुच्छ बरु।
न्युजिल्यान्डमा चाहिँ यस्तो खालको काँक्रा धेरै हुन्छ। नेपालमा पनि थियो होला, मैले वास्ता गरिनँ नि त। अर्को ओरिजिनल काँक्रा खाँदा ढिक्क। ल साथीहरू, सबै खाइसकेँ। यति खोर्सानी खान सकिनँ, ग्यास्ट्रिक भइरहेछ त्यही त। यो काँक्रा बिस्तारै खान्छु। अनि मैले चाहिँ खाइसकेँ, मेरो नानीहरू चाहिँ अब खानु आँटेको। अनि साथीहरू, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोमा कमेन्ट छोडिदिनु होला, म पनि त्यसरी नै साथ सपोर्ट दिनेछु। अनि लाइक सब्सक्राइब पनि गर्नु नभुल्नु होला। अहिलेसम्म हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। अर्को यस्तै भ्लगमा भेट्ने बाचा गर्दै अहिलेको लागि टेक केयर, बाई बाई।